उनीहरूलाई बालेन शाहपट्टि किन खतरा छ? अर्को चुनावमा बालेन शाह स्वतन्त्रै भएर काठमाडौँबाट उम्मेदवार भए पनि यिनीहरूलाई हराइन्छ। कुलमानलाई त ऊर्जा मन्त्री बनाउनु पर्ने हो नि। हेर्नुहोस्, जे पनि हुनसक्छ नेपालमा, के भएको छैन। यसको नियत अरू केही होइन कि रविलाई थुन्ने, कसै जसरी पाइन्छ थुन्ने। रवि लामिछाने मय भएको छ। सामाजिक सञ्जाल पनि, तपाईँको चाहिँ राजनीतिक दलहरू पनि, अड्डा अदालतहरू पनि। भ्रष्टहरूको सबैभन्दा ठुलो शत्रु को हुन्छ? भ्रष्टाचार विरोधी हुन्छ। गगन थापाले नि केपी ओली भनेको कीर्तिप्रसाद ओली हो भनेर टेलिभिजनमै बोलेको क्लिपिङ्सहरू छैनन्, छन् नि।
हजुर।
धरहरा बालेन शाहबाट खोज्ने आदेश गरिसके यिनीहरूले। म बालेन शाहको त प्रशंसै पढिराखेको छु नि, सामाजिक सञ्जालमा पढ्छु, फेसबुकमा पनि हेर्छु। अब अहिले पनि तपाईँको उजुरी पनि दुर्गा प्रसाईमा चाहिँ कोबाट आएको छ त भने पुलिसबाट। आज संसदीय प्रजातन्त्र छैन नेपालमा, यो कुरो म स्पष्ट भन्छु। यो सरकार चलाउनेहरू, यो अहिले सत्तारूढ गठबन्धन अनेकौँ षड्यन्त्र र जालहरू गर्नमा ओपेनली देखिएकै छ। बिआरआई सम्झौता कहिले भएको हो, के भएको हो, त्यसमा के के छ भनेर त्यो पनि प्रकाशित गर्दैनन्। 7 वर्ष भइसक्यो। त्यो यिनीहरू के के भ्रम दिइरहेको छ नि, बिआरआई सम्झौतै भएको छ। प्रचण्ड त कुन बेला के बोल्छन्, बोल्नुहुन्छ, के बोल्नुहुन्न, त्यसको ठेगानै छैन। रवि लामिछाने जेलमा बसे पनि यो विस्तार पार्ने काम अविरल उहाँहरूले राखिराख्नुपर्छ।
स्वागत छ यहाँलाई। अब विशेष सुरु गरौँ आजकै दिनबाट। आज मङ्सिर 7 गते दुर्गा प्रसाईले मङ्सिर 7 गते व्यवस्था विरुद्ध सडकमा आउनुपर्छ भन्ने घोषणा गर्नुभएको थियो। खैर उहाँको एउटा भिडियो प्रकरणले उहाँ अनुसन्धानमा तानिनु भएको छ। अहिले प्रहरी अनुसन्धानमा उहाँ हुनुहुन्छ। विभिन्न मुद्दाहरूमाथि उहाँको अनुसन्धान भइरहेको छ। अहिले सत्तामा रहेको पार्टी नेकपा एमाले आज बृहत जनसभा गरेको छ काठमाडौँमा। सत्तामा रहेको पार्टीबाट भएको यो आजको यो जनजागरण सभालाई कसरी हेर्ने कोइरालाज्यू, तपाईँ के भन्नुहुन्छ?
हेर्नुहोस्, एक त के हुन्छ भनेदेखि नि, प्राय सत्तारूढ पार्टीले स्ट्रिट डिमोन्स्ट्रेसनहरू कम गर्छ। ज्यादा से ज्यादा के हुन्छ भनेदेखि प्रधानमन्त्रीले कुनै विशेष आफ्नो जिल्ला जाँदा या अरू ठाउँ जाँदा या कुनै समारोहमा स्पिच यताउतिहरू हुन्छ। अब यो जनजागरण भन्ने जुन चाहिँ नि छ, त्यो बेला मलाई के लागिरहेको छ, दुर्गा प्रसाईले पनि 7 गते नै भनेको, सत्तारूढ पार्टी प्रधानमन्त्रीको पार्टीले पनि त्यही दिन काठमाडौँ उही ठाउँमा गर्ने भनेको। त्यही बेलामा पनि मैले के भनेको थिएँ भने यो यसरी यो जुधेको कार्यक्रम चाहिँ नि खतरनाक हुनसक्छ। मैले एउटा उदाहरण पनि देख्थेँ, जस्तो गौरकाण्ड भयो, त्यसै दिन माओवादीको पनि थियो, त्यसै दिन जनाधिकार पनि है।
हजुर
त्यस्तो किसिमको चाहिँ नि सकभर एभोइड गर्नुपर्छ। तर त्यो एभोइड नगरेर उहाँद्वारा अहिले व्यावहारिक रूपमा के भएको छ भनेदेखि
हजुर
दुर्गा प्रसाईको प्रदर्शन हुन नपाओस् या दुर्गा प्रसाईको प्रदर्शन चाहिँ नि बिथोलियोस् भन्ने को कारणले पनि होला हतारिएर यो पक्राउ गरेको, या हुनसक्छ त्यसमा केही उत्तेजक भाषण दुर्गा प्रसाईद्वारा गरिने सम्भावना पनि थियो।
हजुर।
जस्तो अहिले उहाँले त्यो 32.5 अरब रुपियाँ चाहिँ नि प्रधानमन्त्रीको कम्बोडियाको एरियाटा भन्नेमा भनेर उहाँले
हो, 32.5 अर्ब नेपाली रुपियाँ हुने।
नेपाली भनेर भन्नुभएको छ कि त्यसको 1.25 करोड खर्च गरेर मैले चाहिँ त्यसको प्रमाण पनि ल्याएको छु भनेर पनि टेलिभिजनमा त बोलिसक्नु भएको छ। त्यसको त्यही बेलामा चाहिँ नि उहाँलाई पक्राउ गरिएको छ। त्यो पक्राउ पनि यो टाइमिङ जुन छ पक्रिने है, त्यो पनि एउटा तात्कालिक उद्देश्यले पनि छ। दोस्रो कुरो के छ भने आफ्नो विरोधमा बोल्नेहरूको सकेसम्म तिनीहरूलाई थुन्ने पक्रिने यो टेन्डेन्सी अहिले देखि परिरहेछ। अब तपाईँको प्रेस काउन्सिलको तर्फबाट पनि कतिजना युट्युबरहरूलाई
हो, कारबाही भएको छ, कारबाहीको लागि सिफारिस भइसक्यो।
कारवाही गरिएको छ, सिफारिस भइसकेको छ। त यस रूपको चाहिँ नि एउटा सबै राज्यको सबै अङ्गको दुरुपयोग, न्यायालयको, प्रेस काउन्सिलको, पुलिसको त अब छँदैछ है, यो सबै चिजको चाहिँ प्रतिनिधि सभाको सबै चिजको दुरुपयोग सत्ताधारीले विरोधी, आफ्नो विरोधी दल र विरोध गर्ने व्यक्तिहरूको विरोधमा प्रयोग गरिराखेको छ।
हजुर हजुर
यो चाहिँ देखिँदै गएको छ हालका दिनहरूमा। त यस रूपले के छ भनेदेखि अब यो दुर्गा प्रसाईको गिरफ्तारी भएको छ, त यो कसको उजुरीले भएको छ?
हजुर
जस्तो रवि लामिछानेको विरुद्धमा त्यो त पहिले त जाहेरी थिएन पोखरामा, पूरक जाहेरी लिन लगाइयो, लिइयो।
हजुर।
त्यसपछि चितवनमा पनि थिएन, अहिले चितवनमा पनि पूरक जाहेरी, अब
हो, चितवनमा पनि रवि लामिछाने सहित 10 जना विरुद्ध जाहेरी परेको छ।
फेरि पूरक जाहेरी, पहिले रवि लामिछानेको नाम थिएन नि।
हो, पूरक जाहेरी। हो।
त यस्तो किसिमले के छ भनेदेखि राज्य अदालतलाई विरोधी दमन, विरोधी पार्टीको दमनलाई के के पाइन्छ। एउटा रवि लामिछाने एउटा संसदीय दलको सभापति पनि हुनुहुन्छ, पार्टीको अध्यक्ष पनि हुनुहुन्छ। त यो जनतालाई त्यो धारणा परिराखेको छ। अब अहिले पनि किन छ भनेदेखि त्यो बृहत र्यालीमा पनि त दुर्गा प्रसाईले त सम्बोधन गर्नुहुने सम्भावना थियो, त्यसमा उहाँले त्यो कागजहरू, त्यो प्रमाणहरू, अब त्यो कागजहरू त्यो प्रमाणहरू पनि सरकारले के गरिराखेको छ है त्यसलाई। त यस रूपले चाहिँ नि यो देखिन्छ बाहिरी रूपले हेर्दाखेरि कि सरकारले यो अहिलेको सरकार, अहिलेको प्रधानमन्त्री आफ्ना विरोधमा बोल्ने र आफ्नो विरोध गर्ने दलहरूको दमन, त्यसमा नेपाली कङ्ग्रेसले पनि साथ दिएको छ, किन ऊ पनि सरकारमा छ, गृहमन्त्री रमेश लेखक नै हुनुहुन्छ। त यो चाहिँ त जनताले चाहिँ ठानिराखेको छ कि यो वास्तवमा अर्कै नियतको साथमा यी सब मुद्दाहरू खडा गरेका छन्।
भनेपछि यो सरकारले जुन किसिमको गतिविधि गरिराखेको छ त्यो गतिविधिमाथि नै केही कुराहरू चाहिँ शङ्कास्पद देखियो। त्यसो भए
शङ्कास्पद छ। अर्को मलाई थप शङ्का पनि के छ भने एउटा हामीहरूको अर्को छिमेकी खड्ग प्रसाद ओली प्रधानमन्त्रीको चीन भ्रमण नहोस्। भ्रमण अब त्यो खुलेआम नेपाली कङ्ग्रेसले त अखबारहरू पढ्दाखेरि के छ, नेपाली कङ्ग्रेसले त यो भ्रमणको उद्देश्यै अझ झन् एउटा अखबारमा त मैले के भने नेपाली कङ्ग्रेससँग कुरो नटुङ्गाइकन चीन जाने के औचित्य छ भनेर अङ्ग्रेजी दैनिकमा त्यो एउटा वातावरण चाहिँ नि कि सकभर यो प्रधानमन्त्रीको चीन भ्रमण बिथोलियोस् या नहुन पाओस् या भए पनि यस्तो खतम कुनै बिना एजेन्डाविहीन त्यसै चीन घुम्नु गएको जस्तो किसिमले पार्ने रवैया देखा परिरहेछ।
हजुर हजुर। भनेपछि अहिले आज एमाले जुन जनप्रदर्शन गरिराखेको छ यो जनप्रदर्शनलाई चाहिँ कसरी बुझ्ने कमल गुरुराजु? ठ्याक्कै यो जनप्रदर्शन जनजागरण सभा एउटा सत्तामा रहेको दलबाट जुन आज भइराखेको छ यो विषयमा लिएर धेरैले सत्तामा रहेको दलले यसो गर्नु त्यति उचित होइन कि भनेर पनि विश्लेषण गरेको पाइन्छ। तपाईँले के भन्नुहुन्छ यो एमालेको आजको यो शक्ति प्रदर्शन के हो?
यो शक्ति प्रदर्शन के हो भनेदेखि हाम्रो पनि अस्तित्व छ। अरूलाई एक त दुर्गा प्रसाईलाई काउन्टर गर्ने हिसाबले पनि पहिले आयोजित भएको हुनसक्छ, किन उनको पहिले कार्यक्रम निर्धारित छ, त्यसपछि यो भएको छ।
हजुर।
र तपाईँको चाहिँ नि एमालेको कुनै कुनै यहाँ नेताहरूको अभिव्यक्तिहरू पनि आएका छन् नि विरोधीहरूलाई देखाइदिन्छौँ है। त यस रूपले के छ भनेदेखि त्यो आइरहेछ।
हजुर। अब एउटा कुरा मलाई प्रष्टसँग भनिदिनुहोस्, दुर्गा प्रसाईले जुन हिसाबले एउटा भिडियो प्रकरण सार्वजनिक गर्नुभयो कि हाम्रो देशको प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री एमाले अध्यक्ष केपी शर्मा ओलीको कम्बोडियाको एउटा टेलिकममा लगानी छ, तपाईँले अगाडि पनि भन्नुभएको छ, यो विषयले नेपाली राजनीतिक वृत्त सामाजिक वृत्त तात्यो होइन, र यो फेको भन्ने कुरा आइराखेको छ अहिले, किनभने त्यहाँमा हस्ताक्षर मिलेको छैन, त्यसमा नाम पनि मिलेको छैन, एउटामा खड्क छ एउटामा खड्ग छ, यो विषय आइरहेको छ। उहाँ यो विषयले अनुसन्धानमा हुनुहुन्छ। यो विषयलाई लिएर धेरै कोणबाट हेरिएको छ, किनभने एमालेका नेताहरू पनि कम्बोडिया जानुभएको छ, हुन त्यहाँको एउटा कार्यक्रममा उहाँहरू सहभागी हुन गएको भन्ने कुरा आइरहेको छ र नेपालका नेताहरूको लगानी छ भनेर चर्चामा थियो। दुर्गा प्रसाईको यो भिडियोबाट अझ बढी धेरै शङ्का उपशङ्काहरू गरिरहेको छ। तपाईँले कसरी लिनुहुन्छ यो समग्र यसले नजिर के ल्यायो यहाँ?
होइन, त्यो यो के छ भने विदेशी अखबारहरूमा र विदेशी उसमा प्रसारणहरूमा त त्यो 4 वर्ष अगाडिदेखि नै आएको कुरो हो नि।
हो।
र एउटा खण्डन पनि आएको थियो प्रधानमन्त्रीको प्रेस सल्लाहकार सूर्य थापाको कि यो सब केही पनि होइनन्, स्विस ब्याङ्कमा पैसा भएको कुरो पनि होइन, त्यो खण्डनहरू पनि त।
हजुर
तर व्यक्तिगत रूपमा प्रधानमन्त्रीकै तर्फबाट खण्डन आएन कि भएको प्रेस सल्लाहकारहरूको तर्फबाट खण्डन आयो।
हजुर हजुर।
तर अहिले त दुर्गा प्रसाईले फेरि त्यही कुरोलाई कागज देखाउँदै भन्नुपर्ने त्यो भनिराखेको हुन्छ, यो प्रमाण छ, यो कागज छ।
हजुर।
र दोस्रो कुरो के हुन्छ भनेदेखि जसले ब्याङ्कमा पैसा राख्यो भनेको छ उसको आधार, उसको उजुरी या उसको जाहेरीलाई पुलिसले बनाउनु त्यो चलन हो।
हजुर। हजुर।
जस्तो रवि लामिछानेको विरुद्धमा पूरक जाहेरी दिन लगाएर त्यसपछि रवि लामिछानेलाई फेरि कहिले पोखरा, कहिले कहाँ, कहिले कहाँ, अरू 4, 5, 6 जिल्ला कता कता पुऱ्याइराख्ने, यसैमा चक्करमा रवि लामिछानेलाई फसाइराख्ने, यो त क्लियर कट देखिएको छ। अब दुर्गा प्रसाईलाई पनि 7 वर्ष हुन्छ कि 5 वर्ष हुन्छ कि एकदम तर्साउने कुरा संवादहरू अखबारहरूमा पत्र पत्रिकाहरूमा आइरहेको थियो। यो कानुनमा यति सजाय हुनसक्छ, यति 7 वर्ष हुनसक्छ, यति 10 वर्ष हुनसक्छ, यस्ता कुराहरू आइरहेका छन्। त यो के छ भनेदेखि तपाईँको विरोधलाई व्यक्तिगत रूपले प्रधानमन्त्री र को विरोधलाई निस्तेज गर्न र त्यसको निम्ति व्यक्ति होस् चाहे विरोधी दल हुन्, त्यसलाई दमन गर्ने एउटा हत्कण्डा बनाएको छ साइबर कानुन।
हजुर।
यो एउटा अहिले देख्दाखेरि प्रेसको विरोधमा पनि प्रेस काउन्सिलले साइबर कानुन लगा भन्दै पुलिसमा पठाउँछ है। त यो सब टेन्डेन्सीले के देखाइरहेछ भनेदेखि यो सरकार त्यसै पनि अलोकप्रिय थियो, झन् यी सब कामले अझ अलोकप्रिय भएको छ, विरोध बढ्दैछ।
हजुर। अब यो शङ्का जन्मिएको छ कि कुन कुरामा शङ्का जन्मिएको छ भने, हुन त उहाँहरू एउटा कार्यक्रममा सहभागी हुन त्यहाँ जानुभएको भन्ने कुरा छ, तर स्याल कराउने बाख्रा हरायो भन्ने जुन उखान छ हाम्रो नेपाली, एकाएक सभामुख पनि कम्बोडिया जाने, एमालेका यो आजको आन्दोलनका मूल कमान्डर राजन भट्टराई पनि कम्बोडिया जाने। अब हुन त कार्यक्रममा सहभागी हुन गए पनि शङ्का के भएको छ भने यो दुर्गा प्रसाईले यो प्रकरण बाहिर ल्याए त्यसैलाई मिलाउन गयो कि भनेर शङ्काको राजनीति नै हो, त्यो शङ्का गरिरहेको छ, त्यस्तो हो र?
हेर्नुहोस्, जे पनि हुनसक्छ नेपालमा, के भएको छैन है। तपाईँको चाहिँ नि यस रूपले के छ, यो कुनै यो सरकार चलाउनेहरू, यो अहिले सत्तारूढ गठबन्धन अनेकौँ षड्यन्त्र र जालहरू गर्नमा ओपेनली देखिएकै छ। हाम्रो कुनै बेला गगन थापाले नै केपी ओली भनेको कीर्तिप्रसाद ओली हो भनेर टेलिभिजनमै बोलेको क्लिपिङ्सहरू छैनन्, छन् नि।
हजुर।
त्यस कारणले गर्दाखेरि के छ भनेदेखि यो त के भने सत्तामा जाने, सत्ता दोहन गर्ने, राजस्व लुट्नेमा सहभागिता हो। केही भने अहिलेको नेपालको जुन यो भ्रष्टतन्त्र छ त्यसले यही देखाइरहेछ, यो त विगतदेखि नै देखाइरहेछ।
सत्तामा जाने, भ्रष्टाचार गर्ने,
राजस्व लुट्ने है ओपेनली गरिरहेछ नि। कुलमान घिसिङले राजस्व उठाउँछु भन्दाखेरि कहाँ उठाउनु पाइन्छ, उद्योगहरू मर्छन्, उद्योगहरू मान्छेको चाहिँ नि कति हजार कति हजार मान्छेको चाहिँ आजै भोलिमा लाइन काटिँदैछ विद्युत साना साना उसको।
हो।
त यस रूपले त ओपेनली यो सरकारले बिचौलियाहरूको, व्यापारीहरूको, ठुला उद्योगपतिहरूको खुला नाङ्गो दलाली गरिरहेको जनताले देखिरहेछ।
कुरालज्यू, तपाईँले नेपालको राजनीतिका धेरै पाटोहरू बुझ्नु भएको छ, किनभने तपाईँ सांसद पनि भएको, पूर्व राजदूत पनि भएको, एउटा राजनीतिज्ञ पनि हुनुहुन्छ। नेपालका नेताहरूले चाहिँ यहाँ कमाएको अथवा यहाँ भ्रष्टाचार गरेको, यहाँ अनियमितता गरेर कमाएको रकम चाहिँ विदेशका ब्याङ्कहरूमा, विदेशका विभिन्न चाहिँ कम्पनीहरूमा लगानी गरेका छन् भनेर पहिला चर्चा हुन्छ। आम मानिसहरूले पनि नेताहरूको पैसा त विदेशमा छ नि भनेर भन्न थालिसके। त्यो यथार्थ हो कि यो भन्नको लागि भन्नेको विषय मात्रै हो?
न कहाँ किन भन्नको लागि भन्नु, मैले चाहिँ नि बिजनेस टाइम्समा धेरै पहिले पहिले पढेको, इन्डियाको त्यो प्रतिष्ठित अखबार हो बिजनेस टाइम्स, बिजनेस स्ट्यान्डर्ड है, तिनीहरूमा मैले उहिले पढेको कि 5.5 लाख डलर जिनेभाको मोरीबोर्ड भन्ने ब्याङ्कमा खड्गप्रसाद ओली, केपी ओली र उहाँको श्रीमतीको नाममा छ भनेर।
हजुर। ए कुनमा भन्नुभयो अरे खड्ग प्रसाद ओलीको?
बिजनेस स्ट्यान्डर्ड नयाँ दिल्लीबाट प्रकाशित हुने, त्यसले छाप्यो।
ए त्यसले छापेको।
बिजनेस टाइम्स र बिजनेस माने टाइम्स अफ इन्डिया र त्यो हिन्दुस्तान स्ट्यान्डर्डको आर्थिक पत्रिकाहरू हुन्, तिनीहरूले छापेको। त्यो 4-5 वर्ष, 3-4 वर्ष भयो। त्यो मिति पनि तपाईँलाई चाहिँ नि त्यो मजासँगले इन्टरनेटमा तपाईँले खोज्न सक्नुहुन्छ।
हजुर।
त्यो समाचारको आधिकारिकता पुष्टि भएको हो र?
केही सोच्नु। समाचारहरूको आधिकारिकता त खण्डन गर्ने सम्बन्धित व्यक्तिले खण्डन गर्नुपर्ने हो। सम्बन्धित व्यक्तिको आफ्नो तर्फबाट त कुनै आएको छैन। अब अहिले पनि तपाईँको उजुरी पनि दुर्गा प्रसाईमा चाहिँ कोबाट आएको छ त भने पुलिसबाट, होइन? कुनै केपी ओलीको त उजुरी छैन नि, सम्बन्धित व्यक्तिको त उजुरी हुनुपर्ने नि, जसको हकदैया छ उजुर गर्ने त्यसको हकदैया त्यसले उजुर गर्नु पर्यो नि, त्यो त देखिँदैन।
भनेपछि नेताहरूको लगानी छ त त्यसो भए विदेशका चाहिँ व्यापारिक प्रतिष्ठानहरूमा अथवा ब्याङ्कहरूमा पैसा थुप्रिएको छ।
किन तपाईँको चाहिँ नि तपाईँको हाम्रो लोहानीजी अर्थमन्त्री रहनुभएका, उहाँले डाटै दिनुभयो नि, यति सालमा यति थियो, छलाङ, क्रान्तिकारी छलाङ मारेर त 4 गुणा 5 गुणा अरबौँ डलर स्विस ब्याङ्कमा। किन स्विस ब्याङ्कले के गर्छ, स्विस सरकारले कसले कति राख्यो त्यो ब्याङ्कले भन्दैन, स्विस ब्याङ्कहरूले मरिके भन्दैनन्।
हजुर।
तर स्विस सरकारले के, स्विस सरकारलाई ले के भन्छ भने आफ्नो जनतालाई के जानकारी दिने, फलानु देशबाट यति रकम, फलानु देशबाट यति रकम, नाम हुँदैन त्यहाँ। त्यस अनुसारले नेपालको कति छ अरबौँ डलर स्विस ब्याङ्कमा छ। त्यो त अथेन्टिक रूपले प्रकाशित छ।
हजुर।
त्यो त कसको प्रकाशन हो भनेदेखि स्विस सरकारको प्रकाशन हो। त्यो कुरा त अथेन्टिक हो। त्यसको मतलब को को छ भन्ने मात्र नै हो, अब फलानु छ कि छैन। त्यसमध्ये मैले बताइहालेँ एकजना हाम्रो केपी शर्मा ओलीको पनि नाम आयो।
हजुर। त्यसो भए कोइरालाज्यू, तपाईँले भनेको जस्तो जसरी अहिले चर्चा भएको छ कि यो विषयलाई त अब अनुसन्धानको विषयमा छ, हामीले केही भन्नुपर्ने अवस्था छैन, किनभने नेपालका नेताहरूको लगानी विदेशमा छ, विदेशका विभिन्न व्यापारिक प्रतिष्ठानमा छ, नेपाली नेताहरूको पैसा विदेशका ब्याङ्कमा छ भन्ने कुरा भारतीय मिडियाहरूले पनि लेखेका थिए, तपाईँले थाहा पाएको बेलासम्म।
किन तपाईँको पहिले पहिले पनि निस्केको छ, जस्तो इन्टरनेसनल अनलाइन्सहरूमा पनि आएको छन्।
हजुर हजुर
तपाईँको आजकल सजिलो छ,
हजुर
इन्टरनेटमा केही गर्नु पर्दैन। KP Oli, Nepal prime minister KP Oli's foreign assets भनेर खोज्नुभयो भने त्यसले झारेर कैयौँ निकालिदिन्छ। त्यो साँचा हुन् कि झुटा हुन् तर प्रकाशित छन्।
हजुर हजुर। नेपालका नेताहरू जसले भ्रष्टाचार पनि गर्दिन, भ्रष्टाचारीको मुख पनि हेर्दिन भनेर भन्ने गर्छन् विभिन्न कार्यक्रममा, आज देशको यस्तो अवस्था छ, दूरगामी प्रभाव परिराखेको छ, विकास छैन, युवाहरू सबै विदेश गइरहेका छन्, रोजगार छैन, समस्या समस्या छ, आर्थिक मन्दी छ। नेताहरूको चाहिँ यो जुन किसिमको कुराहरू हामीले सुन्छौँ, यतामा कति आधिकारिकता पुष्टि हो होइन, तर यस्ता कुरा सुन्नु नै दुःखदायी विषयवस्तु हो। किन यस्तो भएको छ? यो व्यवस्थाको परिणाम हो अथवा अवस्थाको परिणाम हो अथवा के कारणले यसो भइराखेको छ?
यो के हो भनेदेखि यो दुवै कारणले हो। एक त यो वर्तमान संविधान पनि छ नि, त्यो म स्पष्ट रूपले म दाबी गर्छु कि यो संविधानको निर्माणमा भारतीय गुप्तचरको भूमिका छ।
हजुर।
त्यो पहिलेको जुन 2063 को अन्तरिम संविधान थियो त्यो त मसौदा नै दिल्लीबाट यहाँ आएर पढिएको हो है। त यस्तो रूपले चाहिँ त्यो त्यहाँदेखि हामीहरूको डिरेलमेन्ट सुरु भएको छ। कहिलेदेखि यो डेमोक्रेसी डिरेल छ आज संसदीय प्रजातन्त्र छैन नेपालमा। यो कुरो म स्पष्ट भन्छु। त्यो वेस्टमिनिस्टर प्रणालीको संसदीय व्यवस्था छैन, ब्रिटिस मोडलको छैन। त्यसलाई मासेर के बनाइदियो भनेदेखि त्यो पहिले त तपाईँको 15 सालको संविधानमा के थियो भनेदेखि सबैका सबै प्रत्यक्ष निर्वाचित थिए नि, 109 जना सबै प्रत्यक्ष निर्वाचित थिए, एउटा पनि त्यहाँ थिएन। अप्पर हाउसमा मात्रै राजाद्वारा माथिल्लो सदनमा जसलाई प्रधानमन्त्री सरकार बनाउने अधिकार हुँदैन, त्यो ठाउँमा बहस गर्ने, छलफल गर्ने, दोस्रो विचार दिने मात्रै हुन्छ। त्यहाँ राजाद्वारा मनोनित थिए र केही समानुपातिक थिए। तल्लो सदन जम्मैको के थियो भनेदेखि जनताद्वारा प्रत्यक्ष निर्वाचित थियो।
हजुर।
त्यसपछि 46-30 वर्षसम्म राजाहरूको निरङ्कुश शासन चल्यो। त्यो निरङ्कुश शासनपछि के भयो, जनताले 2046मा संयुक्त जनआन्दोलन गरे है, कङ्ग्रेस कम्युनिस्ट सब मिलेर, राजनीतिक दलहरू मिलेर। त्यसपछि राजा वीरेनले एउटा सम्झौता गरे जनतासँग कि म संवैधानिक भएर बस्छु र संविधान तिमीहरूकै प्रतिनिधिहरूले बनाउनु। अनि नेपाली कङ्ग्रेसको मान्छेहरू, कम्युनिस्टका पार्टीका मान्छेहरू है, निर्मल लामा, तपाईँको चाहिँ भरतमोहन अधिकारी, दमननाथ ढुङ्गाना, लक्ष्मण, यिनीहरू समेत भएर त्यो संविधान बनेको हो नि।
हजुर।
अनि त्यसलाई कसले स्वीकार गरेको छ? कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भएको, साना प्रधानमन्त्री भएको क्याबिनेटले।
हजुर।
अनि त्यसपछि राजाले त्यसलाई जारी गरेको छ। त भनेको मतलब के छ भनेदेखि त्यो एकपल्ट फेरि संसदीय प्रजातन्त्र पुनर्स्थापित भयो नेपालमा। फेरि के गरियो त्यसको विरोधमा भारतद्वारा तथाकथित जनयुद्ध भनिकन माओवादीहरू मार्फत एउटा 10 वर्षसम्म त्यसलाई पालन पोषण गरियो। त्यो हामीले देखेकै कुरो हो होइन, त्यो कुनै लुकेको छैन जनतासँग। त त्यहाँ त्यसरी त्यो संसदीय प्रजातन्त्रलाई विस्थापित गरियो। पहिलो त ज्ञानेन्द्रलाई द्वारा पनि त्यसमा योगदान भयो। कसरी योगदान भयो मैले त्यो पटक पटक भन्नुपर्छ कि शेरबहादुर त एउटा प्रधानमन्त्री आफैले बनाएको प्रधानमन्त्री हो। शेरबहादुरले नेपाली कङ्ग्रेसलाई फोडेर गएको हो, प्रजातान्त्रिक कङ्ग्रेस खोलेर। त्यसलाई बर्खास्त गर्न लगाइयो। किनभनेदेखि राजा ज्ञानेन्द्रद्वारा उल्टो उल्टो काम गराएर राजा राजतन्त्रलाई उन्मूलन गर्ने डिजाइन थियो। त्यस अन्तर्गत यिनीहरूले अनेक चाल तिकडम जाल झेल विदेशी गुप्तचर एजेन्सी सिद्धहस्त अब भनौँ न यो क्षेत्रमा त त्यो गुप्तचर एजेन्सीले प्लानिङ गर्छ अनि त्यसलाई 2 वर्ष 3 वर्ष 4 वर्ष लगाएर एक्जिक्युट गर्छ।
हजुर।
त्यो हामीहरूले देखिरहेको छौँ नेपालमा। अलिकति पनि यसो तपाईँले हेर्नुभयो सतह मुनि भनेदेखि यसो अलिक हेर्नुभयो भने त्यो प्रष्ट देखिन्छ नेपालको राजनीतिमा।
कोइरालाज्यू, अब यो जुन अवस्था बनिराखेको छ र पनि अहिले चाहिँ विभिन्न विषयमा कुराहरू उठिराखेको छ, यो व्यवस्थामाथि निराशा भएर हो कि अथवा यो व्यवस्थामाथि उहाँहरूलाई अलिकति वाक्क लागेर हो कि पुष्पकमल दाहाल प्रचण्डले भन्दै हुनुहुन्छ म कार्यकारी राष्ट्रपतिको लागि मेची महाकाली अभियान चलाउँछु।
चलाउनु
प्रधानमन्त्रीज्यूले भन्दै हुनुहुन्छ कि आउनुहोस्, कस्तो खालको व्यवस्था लिएर आउने हो, आउनुहोस् बहस गरौँ, खुला छलफल गरौँ, म तयार छु भने जस्तो उहाँको कुरा आइरहेको छ।
हेर्नुहोस्, यिनीहरू जाली झेली कुरा गर्छन्, किन भन्न सक्दैनन्? पहिलेको जस्तो 2047 को संविधानको जस्तै प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभा बनोस् न, 2015को जस्तो प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभा, त्यो चाहिँ कुरा गर्दैनन् यिनीहरू, जाली मारे कुरा गरेका छन्। अनि यो संविधानलाई टिकाइराख्ने यो जुन र जनताले सम्पूर्ण प्रतिनिधि सभा बनाउनु नपाउने, 40% चाहिँ आफ्नो गोजीमा का मान्छेहरूलाई चाहिँ प्रतिनिधि भनेर, जनताको प्रतिनिधि भनेर, त यो त ठुलो पाखण्ड हो। यो संविधानलाई संसदीय प्रजातन्त्र भन्नु यो र के हो, त्यो शब्दजाल हो। समानुपातिक भनेको पनि शब्दजाल छ, समावेशी र समानुपातिक भनेका छन्, बेचेका छन् सांसद पद। यो त खुला व्यवस्था पनि भ्रष्ट छ, संविधान पनि भ्रष्टाचारलाई प्रोत्साहन गर्नेछ। नेताहरू त झन् त्यसका दिग्गजै भइगए, खली।
तर पनि संविधान संशोधन गर्ने भन्ने कुरा छ, छलफल भइराखेको छ।
यो त जनतालाई बेकुफ बनाउनलाई एक एक फुलझडी, एक एकवटा गुब्बारा उडाइराख्नु पऱ्यो नि।
यो समीकरण किन बनेको भन्दाखेरिमा संविधान संशोधन गर्न, विकास गर्न, प्रगति गर्न, समृद्धि हासिल गर्न यो समीकरण बनेको काङ्ग्रेस र एमालेको भन्ने कुरा छ।
होइन, सुन्नुहोस् न, नेपाली कङ्ग्रेसले किन भन्दैन? हामीलाई बीपी कोइरालाले स्वीकार गरेको जस्तै संविधान चाहिन्छ, त्यस्तै प्रतिनिधि सभा चाहिन्छ। हामीहरूले जुन कङ्ग्रेसको प्रतिनिधिहरू समेत भएर कृष्णप्रसाद भट्टराईले लागू गरेको जस्तो संविधान चाहिँ भन्न सक्छन् यिनीहरू? भन्न सक्दैनन्। किन यिनीहरू पनि विदेशीद्वारा नियन्त्रित छन्। खुलेआम छ, आज देख्नु भएन, चिन जान हुँदैन, चिनसँग एक पैसा पनि
हो, प्रधानमन्त्री ओलीको चीन भ्रमण चाइना कार्ड भनिदिनु भयो माओवादी अध्यक्षज्यूले।
माओवादीले। यो छुरा दलाली हो, एउटा भारतको छुरा दलाली हो। किन भारत चाहँदैन? भारत बिआरआई विरोधी छ, नेपालले बिआरआईमा सही गरिसकेको छ, उहिले 7 वर्ष भइसक्यो,
ए बिआरआईमा सम्झौता भइसक्यो?
भएको छैन त, सही भइसकेको छ है। कार्यान्वयन कसरी गर्ने भन्नेमा मात्रै सही भएको छैन। त्यसमा 35वटा योजना केपी ओलीले सबमिट गर्नुभयो, त्यसमा चाहिँ चाइनाले 9वटा म दिन्छु भनेर भनेको छ।
हजुर।
अब आएर के भन्नुहुन्छ नि, कार्यान्वयन अहिले पनि कार्यान्वयन गर्ने कि नगर्ने, खबरदार कार्यान्वयन नगर्नुहोस्। यो त किनभनेदेखि नि यो देशलाई नोक्सान पाराएर, जनतालाई बर्बाद पारेर भए पनि विदेशीको चाकरी गरेर प्रधानमन्त्री बन्ने यो गेम हो, अरू केही होइन यिनीहरूको खुला। यति त स्पष्ट रूपले बुझ्नुपर्छ, हामीले बुझ्छौँ, बुझ्दै गएका छन् जनता।
हजुर कुराज्यू, तपाईँले त गम्भीर कुरा गर्नुभयो नि, बिआरआईमा अहिले सहमति हुने हो कि भन्ने चर्चा गरिरहेका बेलामा बिआरआईमा 6 वर्ष अगाडि सहमति भइसक्यो, 7 वर्ष अगाडि।
सहमति भइसकेको छ, 7 वर्ष अगाडि भइसक्यो, 7 वर्ष अगाडि सही भइसकेको छ। खालि त्यसको योजनाहरूलाई कसरी कार्यान्वयन गर्ने त्यो मात्रै भइसक्यो। त्यो पनि कैयौँ चिनले 4 पेज लामो त्यो दिइसकेको छ, त्यो प्रकाशित गर्दैनन् यिनीहरू। बिआरआई सम्झौता कहिले भएको हो, के भएको हो, त्यसमा के के छ भनेर त्यो पनि प्रकाशित गर्दैनन्। 7 वर्ष भइसक्यो। त्यो यिनीहरू के के भ्रम दिइरहेको छ नि, बिआरआई सम्झौतै भएको छैन। बिआरआई सम्झौता उहिले भइसकेको छ है, त 7 वर्ष अगाडि भइसकेको छ। 2000 तपाईँको सन् 2017मा भइसक्यो, आज 24 भयो, भइसकेको छैन। झुट बोल्छन् यिनीहरू। बिआरआई सम्झौता बिआरआईलाई हामीले मान्दै मानेको छैनौँ, नेपालले मान्दै मानेको छैन।
काङ्ग्रेसले त अहिले यहाँ तपाईँले 6-7 वर्ष अगाडि सम्झौता बिआरआईमा भन्नुभएको छ, अहिले के कुरा छ भने काङ्ग्रेसले मत भिन्नता जनायो बिआरआईमा, एमाले र काङ्ग्रेस बिच चाहिँ अलिकति यो बिआरआईलाई विषय लिएर अलिकति मत भिन्नता भयो भन्ने कुरा आइरहेको छ।
सुन्नुहोस् न, सुन्नुहोस्, अझ म तपाईँलाई बताउँ, त्यो जुन सही भएको छ नि चाइनिज राजदूत र परराष्ट्र के अरे हाम्रो सचिवको बिचमा, त्यो समारोहमा नेपाली कङ्ग्रेसको प्रकाश शरण महत छन्।
भनिदिनुहोस् र आज ल।
त्यो सही हुने समारोहमा
ए नेपाली काङ्ग्रेसका नेता प्रकाश शरण मत बिआरआईमा सम्झौता हुँदाखेरिमा।
प्रकाश शरण महत छन्। अनि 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 कसरी उनलाई थाहै भएन। यो झुटो हो, झुटो। बिआरआईमा उहिले सम्झौता खालि यिनीहरूले अर्को कहाँ राखिरहेन, बिआरआई अन्तर्गतको आर्थिक योजनाहरू नआउन् नेपाल, चिनियाले यहाँ नेपालको लागि योगदान गर्न नपाओस् नेपालको आर्थिक उन्नतिको निम्ति। यो खुला गेम हो। सबैले अरूसँग सहुलियत ऋण मागी मागिकन पनि नपाउने, चिनले म पनि सहुलियत ऋण दिन्छु तिमीहरूलाई, ठिक छ, मेरो छिमेकी उन्नति गर, म त्यसकोमा के के भन्छौ त्यसमा लगानी गर्छु भन्दाखेरि त्यो हुन्न।
हजुर।
कि त्यो माने देशलाई नोक्सान पारिकन, जनतालाई नोक्सान पारिकन भए पनि सत्तामा जाने र सम्पत्ति लुट्ने, विदेशी ब्याङ्कमा जम्मा गर्ने, यो चाहिँ यिनीहरूको चरित्र देखिआएको छ।
भनेपछि त गम्भीर कुरा गर्नु भने अहिले के कुरा आइरहेको छ भने बिआरआईलाई कसरी गर्ने भन्ने विषयमा, अगाडि बढाउने भन्ने विषयमा सम्झौता गर्ने कुरामा चाहिँ काङ्ग्रेस कन्भिन्स भएन, प्रधानमन्त्रीज्यूले ओलीज्यूले कन्भिन्स गर्दै हुनुहुन्छ, काङ्ग्रेसलाई कन्भिन्स गर्ने प्रयास भएको छ भने यो खालको अवस्था, यो खालका समाचार आइरहेका छन्।
हेर्नुहोस्, फोटोहरू निकाल्न सकिन्छ। त्यो चिनिया राजदूत र यहाँको परराष्ट्र सचिवको बिचमा सम्झौता हुँदाखेरि प्रकाश शरण उपस्थित रहेको त्यो प्रकाश शरणलाई थाहा छैन।
नेपाली काङ्ग्रेसका नेता प्रकाश शरण मत सहभागी भएको भनेर तपाईँ भन्दै हुनुहुन्छ त काङ्ग्रेसले अहिले विमति जनायो भन्ने कुरा आइरहेको छ।
अहिले पनि त्यो फोटो तपाईँले होइन होइन अहिले पनि तपाईँले त्यो फोटो इन्टरनेटमा मजासँगले निस्किन्छ, किन समाचारहरू त आएका छन्, त्यो बेला फोटै प्रकाशित भएको छ। नेपालको अखबारमा छापिएर त त्यो आयो नि, छैन। त्यस कारण त्यो उहाँहरूले के सोच्नुहुन्छ भने जनताले बिर्सिहाल्छ, किन धेरैजनाले बिर्सिन्छन् पनि, आफ्नै कुरो त बिर्सिन्छन् मान्छे समय गएपछि भने। यस कारण यिनीहरू झुट, षड्यन्त्र, विरोधीको दमन, भ्रष्टाचारको लुट, यो सिवाय यिनीहरूले केही गरिरहेका छैनन्।
भनेपछि त बिआरआईको जुन अहिले कुराहरू निकालिएको छ, विषय निकालिएको छ, यो भन्ने नाटक मञ्चन मात्रै हो त्यसो भए।
त्यो होइन, सुन, त्यो किन प्रकाशित गर्दैनन्? त्यो जुन चाहिँ नि नेपालको परराष्ट्र सचिव र चाइनिज राजदूतले सही गरेको त्यो बिआरआईको डकुमेन्ट किन प्रकाशित गर्दैन? किन गोप्यको गोप्य राखिरहेको छ है? आजसम्म प्रकाशित छैन। त्यो यिनीहरू छुरा विदेशी दलाली गरेर नेपालको जनताको उन्नति कसरी हुन नदिने, त्यो समेत त्यो निम्न, त्यो निच स्तरसम्ममा यिनीहरू काम गरिरहेका छन् सत्तामा पुग्नको लागि, विदेशीलाई रिझाएर।
हजुर। भारतीय सेनाध्यक्ष द्विवेदी बुधबार मात्रै नेपालमा आउनुभयो, उहाँको भ्रमणलाई लिएर पनि यहाँ धेरै शङ्का गरेको कोइरालाज्यू, त्यस्तो केही फरक पार्छ र भारतका सेनाध्यक्ष आएर?
हेर्नुहोस्, एक त के भन्छ भने भारतको सेना, हरेक प्रधान सेना अध्यक्षलाई नेपालले त्यो गर्दै आएको हो। नरवाणेलाई पनि गर्यो, यिनलाई पनि गर्दैछ है। त्यो चाहिँ नि त्यसमा बर्ता खोतल्नुभन्दा यी भइराखेको कुरो, देखिएको कुरोहरू हामीले बर्ता खोतल्नु न है।
सामान्य हो यो त्यसो भए भ्रमण, भारतीय सेनाध्यक्ष आउनु।
त्यो अब पहिलोपल्ट भएको होइन, त्यो त दशौँपल्ट हरेक नयाँ प्रधानलाई नेपालले त्यो सम्मानार्थ पद दिँदै आएको छ।
नेपालमा यति हदसम्मको शङ्काको राजनीति किन हुन्छ? जस्तो कोही भारतीय कोही आए पनि यहाँ शङ्का गर्नुपर्ने अवस्था, चीन गए पनि शङ्का गर्नुपर्ने अवस्था, कोही आउन साथै केही भइहाल्छ कि भनेर यो खालको चाहिँ अवस्था हामीले त यहाँ निर्माण गऱ्यौँ अथवा हाम्रा नेताहरूले निर्माण गरे अथवा विदेशीहरूले पनि केही न केही चाहना नभइकन नेपाल आउँदैनन्। खास के हो छिमेकीहरू पनि?
होइन, छिमेकीले किन यिनीहरूले पुगिदिन्छन् नि, छिमेकीले बोलाउन साथ त। दिल्लीमा त आज आफै निम्ता मागेर जानुभएको होइन, नमागिकन निम्ता दिँदैन नि है। जस्तो चिनसँग पनि केपी ओलीले मागेरै त निम्ता दिन्छ नि, तर उसको के चाहना छ नबुझिकन, उसलाई आउन मन छ कि छैन नबुझिकन यो अन्तर्राष्ट्रिय कुटनीतिमा उच्च स्तरको भ्रमणमा हुँदैन।
ए आफैले माग्ने हुन्।
आफैले माग्नु हिन्ट गर्नुपर्छ, त्यहाँ राजदूतलाई भन्नुपर्छ अगले म चिन जान तयार छु। उनीहरूले पनि प्रस्ताव गर्न सक्छन्, तपाईँ जाने भए हामी तयार छौँ। यो पहिले क्रिय कार्य हुन्छ कुटनीतिमा।
ए
यो होइन कि मलाई के सामान किन्नु मन लाग्यो म बजार गएँ भने जस्तो हुँदैन।
अब प्रधानमन्त्रीज्यू चीन भ्रमणमा जाँदै हुनुहुन्छ, एमालेका 15 जना नेताहरू अगाडि नै चीन गइसके।
ग्राउन्ड वर्क गर्नलाई, तर यहाँ ग्राउन्ड वर्क फेल गराउनलाई त यहाँ बसिरहेछन् नि। आरजु देउवा नै परराष्ट्र मन्त्री नै लागेको हुनुहुन्छ, उहाँले कुनै गृह कार्य गरिनुहुन्न। त्यो पनि आजकल पत्रिकाहरू, अखबारहरू, पत्रकारहरूको सङ्ख्या यति भइसकेको छ नेपालमा त्यो कि लुक्दैन, धेरै कुराहरू लुकिरहेको छैन,
प्रश्न बाहिर आइरहेको छ।
आउँछ।
उपलब्धिमूलक भ्रमण हो कि के हो त चीनको भ्रमण? त्यसो भए
होइन, उपलब्धिमूलक हुन्छ, हुनसक्छ, तर उपलब्धिमूलक नहोस् भनिकन त यही सरकारैमा सामेल पार्टनरहरूले नाइटोदेखिको बल निकाल्दैछन् नि, त्यसमा प्रचण्ड पनि सामेल भएका छन्।
प्रधानमन्त्री ओलीज्यूले के के विषयमा चीनसँग कुरा गर्नु पर्ला, के के विषयमा उहाँले सहमति गर्नु पर्ला? कोइरालाज्यू, तपाईँले के सुझाव दिनुहुन्छ प्रधानमन्त्रीज्यूलाई?
होइन, जस्तो अखबारहरूमै आएको कुरो छ कि केपी ओलीजीले अरू एजेन्डाहरू के के छन् त्यो त अब पछि अझ हेला है, पोखरा इन्टरनेसनल एयरपोर्टको निम्ति लिएको ऋण त्यो हामीहरूलाई मिना गर्यो भनेर त्यो भन्ने एउटा यो अर्को त्यो पनि भन्न नजाने दिने यिनीहरूको सुर छ, भ्रमणै नहोस् चिनको। त यो त निम्न स्तरको विदेशीको दलाली हो र विदेशीको दलाल भइकन म सत्तामा जान सक्छु, म प्रधानमन्त्री हुन सक्छु भन्ने छुरा यिनीहरूको खेल हो। केही पनि अब जनता यति बुझ्ने भइसकेका छन्।
होइन, माओवादी अध्यक्ष प्रचण्डले त भारतसँग हाम्रो विशिष्ट जुन सम्बन्ध छ त्यो विशिष्ट सम्बन्ध उचाइमा पुर्याउने काम मैले गरेँ। प्रधानमन्त्रीज्यूले त्यो विशिष्ट सम्बन्धलाई बुझ्न नसकेर पहिला चीनभन्दा पहिला भारत जानु पर्थ्यो भन्ने हिसाबले आफ्नो कुरा भन्नुभयो।
हेर्नुहोस्, प्रचण्डजीको ओपन बयान छ, अखबारहरूमा छापिएको छ कि मैले प्रितम सिंह नामको भारतीय नेपालमा कारोबार गर्ने सरदारजीलाई, सिखजीलाई पटक पटक दिल्ली दौडाएर मलाई एकपल्ट प्रधानमन्त्री बनाइदेऊ भनेर कतिपल्ट दौडायो भने ओपन छ। प्रचण्ड त कुन बेला के बोल्छन्, बोल्नुहुन्छ, के बेला बोल्नुहुन्न, त्यसको ठेगानै छैन। आफूलाई चिनसँगको निकटता भन्ने है। अनि त्यसको बाद चाहिँ किन उहाँले नारायण काजीले त्यो बिआरआईको बनाउनु खोज्दाखेरि उहाँले रोकेको छ, त्यो पनि आइसकेको छ नि अखबारहरूमा। आजकल त्यो चाहिँ सूचनाहरू आउँछन्। हेर्नुहोस्, मैले भन्छु यो एउटा यो चाहिँ नि नेपालमा त्यो जनस्तरमा या जनताद्वारा या गैर सरकारी क्षेत्रले एउटा विकास गरेको छ। त्यस कारण के चाहिँ जनता हिजोभन्दा बढी सूचित छन्। यिनीहरूको के नियतले के काम गर्दैछन् त्यो समेत नियत समेत अब प्रकाशित हुन थालेको छ। त्यस कारणले गर्दाखेरि के छ भनेदेखि यो यिनीहरूको राजनीतिको विकल्प हुन लाग्यो राष्ट्रिय स्वतन्त्र पार्टी, यसले 10.5 लाख भोट पाइदियो भनेर यिनीहरूलाई औडा छुटेर अब कसरी यसलाई समाप्त पार्ने, त्यस अनुसारको षड्यन्त्र खुला यो रवि लामिछानेको गिरफ्तारी त्यसैको अन्तर्गत हो।
भनेपछि रवि लामिछानेलाई सहकारी प्रकरणमा जुन हिसाबले अनुसन्धान पक्राउ गरियो, अनुसन्धान गरियो, कास्कीबाट रूपन्देही, रूपन्देहीबाट फेरि कास्की, फेरि काठमाडौँ हुँदै फेरि उहाँलाई चितवन र पर्सासम्मका कुराहरू आइरहेका छन्। यो जुन हिसाबको उहाँमाथि एकपछि अर्को गरी विषय आएको छ, प्रतिशोध र नयाँ शक्तिलाई सकाउने खेल नै त हो, खेल नै हो भनेर बुझ्ने कोइरालाज्यू।
त्यो खुला खुला यो त्यो षड्यन्त्र अब लुक्न सकेको छैन। संसदीय समितिमा बयान दिनुभएको होइन, रवि लामिछानेको बयान त्यहाँ पनि भइसक्यो। पोखरादेखि आएर यहाँ प्रहरीले बयान लिएर गइसकेको छैन, त्यो पनि भइसकेको छ। फेरि बयान पोखरैमा जान दिनु पऱ्यो, फेरि अर्को बयान उहाँले अब अर्को जाहेरी लिनु परेको छैन, फेरि पूरक जाहेरीहरू। त्यो ओपेन नेपाली कङ्ग्रेस र एमाले दुइटै रविको विरोधमा खुलेर सारा सङ्गठन, पार्टी, सरकार, सरकारको पुलिस, न्यायालय साराको दुरुपयोग गर्न खुलेआम गरिरहेछ नि।
किन यतिसम्म खेदाइमा परेको हो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति उहाँहरू त?
किन यसले जनतामा शक्ति अर्जन गर्दै गयो। त्यस कारणले जनतालाई यसमा लाग्ने खोल्नेहरूलाई डरमा हेर लाग्यो कि तिमीहरू त गयौ। त्यो हो प्रतिस्पर्धा गर्ने भ्रष्टहरूले भर्खर देखेका नयाँ नयाँ कसको जसको भ्रष्टाचारको चर्चा छैन तिनीहरूलाई कसरी मुकाबला गर्ने, त्यो पनि हामीले देखेकै कुरो हो नि। काठमाडौँमा 4 सिट जितिदियो 6 महिनामै, अनि गगन थापा र प्रदीप पौडेलको विरुद्धमा उम्मेदवार खडे उहाँहरू पनि जित्नुभयो, त्यो देखिराखेको छ नि। अनि प्रकाश मानसिंह 105 भोट 125 भोटले जम्मा जित्नुभएको छ। तिनीहरूको कति अलोकप्रिय भएछन्, त्यसको फाइदा राष्ट्रिय स्वतन्त्र पार्टीलाई भयो। त यस प्रकारले उनीहरूले के देख्यो भने यो हामीहरूको काल हुने भयो यो राष्ट्रिय स्वतन्त्र पार्टी। म कुनै राष्ट्रिय स्वतन्त्र पार्टीको सँग मेरो लगाव पनि छैन, भेटघाट पनि छैन, कुनै छैन, तर अखबारहरू पढ्छु, टेलिभिजनहरू हेर्छु, यिनीहरूको चालामाला देखिराखेको छु र उनीहरूको पर्फर्मेन्स पनि देखिरहेको छु, संसदमा होस्, सडकमा होस्, मन्त्री हुँदाखेरिको होस्।
हजुर। भनेपछि त यो जुन किसिमको उहाँमाथि एकपछि अर्को विषयहरू आइरहेको छ, यो नयाँ शक्तिलाई परास्त गर्ने कुरा यहाँले भन्दै हुनुहुन्छ। खैर उहाँहरू राजनीतिमा आएर जुन हिसाबले काम गर्नुभएको छ, सडकमा उहाँहरूको सङ्घर्ष जारी छ, उहाँहरूले दोस्रो चरणको आन्दोलन गर्ने घोषणा पनि गर्नुभएको थियो, पछाडि हट्नु भएको छ। अहिले चाहिँ के होला त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य के देख्नु भएको छ?
यिनीहरूले खतम पार्न सक्दैनन्, यिनीहरूले यसलाई यसको विकास, यसको वृद्धि रोक्न सक्दैनन्। किन यिनीहरू जहाँ गयो बताउनुहोस् त, गौडामा जान्छन् त्यहीँ हुटिङ हुन्छ। मलाई चाहिँ यो आजको सम्बोधन गर्न कस कसले जान्छन् त्यहाँ के हुन्छ केही भन्न सकिँदैन
आज पनि विरोध हुन सक्छ।
होइन। किन अब भिडमा अब उनीहरूले भन्छन् घुसपैठिया, यिनीहरूले फलानु राष्ट्रिय स्वतन्त्र पार्टीले, अब यो झुट बोल्न त यिनीहरूलाई पारङ्गत छन्। त्यो माने कुनै हुन्छ भन्ने होइन, तर यति अलोकप्रिय छन् कि त्यहाँ भइसकेका छन् र अर्को बाह्य शक्ति पनि लागेको छ। त्यसको मतलब यो होइन कि खालि आन्तरिक यिनीहरूको भ्रष्टाचार र बाह्य शक्तिको पनि केपी ओलीलाई चाहिँ नि त्यो नचाहने जुन विदेशी शक्ति छ त्यसले पनि त प्रोपागन्डाहरू कैयौँ चिजहरू, जस्तो अब अहिले नै तपाईँको चाहिँ नि दुर्गा प्रसाईले लिएर आउनुभयो प्रमाण, 1.25 करोड खर्च गरेर 1 करोड 10 करोड 10 लाख खर्च गरेर भन्नुभयो,
1 करोड 11 लाख भन्दा बढी।
1 करोड 11 लाख खर्च गरेर। यस्तो रूपले के छ भने चौतर्फी बदनामी त केपी ओलीको भइसक्यो,
तर पनि उहाँहरू आज जनजागरण सभाको नाममा चाहिँ काठमाडौँका सडकहरू सबै अस्तव्यस्त छन्। आज भयो, दिनभर अस्तव्यस्त भयो र उहाँहरूको विशाल प्रदर्शन र्याली नेकपा एमाले आज गर्यो।
गर्दैछ, अब सुरु भइसक्यो होला।
उहाँहरू त हाम्रो यति कार्यकर्ता उतार्छौँ भनेर पहिले रूपमा घोषणा भएन।
पहिले त योभन्दा ठुल्ठुलो र्याली गरेका हुन् हो नि होइन, काठमाडौँमा लाखौँको र्याली गरेका हुन्।
एमाले पार्टी चाहिँ कस्तो हो? एमाले पार्टी र एमाले अध्यक्ष केपी शर्मा ओली पात्र प्रवृत्ति वा कस्तो खालको तपाईँले कसरी चिन्नुहुन्छ उहाँलाई?
हेर्नुहोस्, तपाईँले देखेको हुनुहुन्न, हामीहरूले शेरबहादुरलाई देखेको छैनौँ, हामीहरूले खड्ग प्रसादलाई देखेको छैनौँ, प्रचण्डलाई देखेको छैनौँ, यो नयाँहरूलाई देखेको छैनौँ। र राजनीतिमा आएदेखिको तैँले मन्त्री भएर यसो गरिस् भनेर त एउटा पनि देखाउन सक्नु भएन कुनै राष्ट्रसभाका मन्त्रीको ए राजनीतिमा आउनुभन्दा पहिले त सञ्चारकर्मी हुँदाखेरि तैँले ग्यालेक्सी टेलिभिजनमा काम गरेको थिइस्, त्यसमा चाहिँ नि कस कसले हो, त्यसमा पनि पैसा ल्याउनेमा रवि लामिछानेको प्रत्यक्ष संलग्नता छैन भनेर त्यो उसले नै बोलिसकेको छ, त्यो समितिले नै एउटा आधारहीन मुद्दा खडा गरेको छ। यसको नियत अरू केही होइन कि रविलाई थुन्ने, कसै जसरी पाइन्छ थुन्ने, अरू आरोप के के पाइन्छ थुन्ने,
एकपछि अर्को विषयहरू खोज्दै गर्ने।
खोज्दै खोज्दै गर्ने, भएका होस् नभएका होस् त्यो बहानामा म्यालिसियस प्रोसिक्युसन गर्दै जाने, त्यसलाई जेलमा थुन्दै जाने।
यो भ्रष्टाचार गरेको, अनियमितता गरेको अहिले आएको राष्ट्रिय स्वतन्त्र पार्टी जुन हिसाबले सहकारी प्रकरणमा तानिएको छ, योभन्दा ठुला प्रकरण गर्ने नेताहरू छन् भनेर पनि उहाँहरूले भनिराख्नु भएको छ सडकबाट।
किन हामी सबैलाई थाहा छैन सहकारीको अपचलन गर्ने को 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 यति अरब 2 खरब कतिको अपचलनकर्ताहरू छन्, तिनीहरूको नाम आएको छ, तिनीहरू कुन सहकारीका अध्यक्षहरू हुन् त्यो आएको छ, खोइ छ कसैलाई छैन। किन तिनीहरू कङ्ग्रेसका छन्, तिनीहरू एमालेका छन्, त्यस कारणले उनीहरूलाई छैन। त्यो त स्पष्ट रूपले जनताले यति देखिराखेको छ।
कागजी बयान मात्र लियो धनराज गुरुङलाई, काङ्ग्रेसका उपसभापतिलाई, आफ्ना सत्ता पक्षका नेताहरूलाई जोगाउने काम भयो, नयाँ पार्टीलाई त्यसका सभापतिलाई खेद्ने काम भयो भने विश्लेषकहरूले मसँग भन्नुभयो। यो कतिको सत्य हो यो कुरा चाहिँ?
अखबार हेरेर पनि आएको छ, रोजै म सुन्छु आजकल टेलिभिजनमा, युट्युबहरूमा, फेसबुकहरूमा हेर्छु, रवि लामिछाने, रवि लामिछाने, रवि लामिछाने मय भएको छ। सामाजिक सञ्जाल पनि, तपाईँको चाहिँ राजनीतिक दलहरू पनि, अड्डा अदालतहरू पनि, कानुन व्यवसायीहरू पनि छैन, पक्ष र विपक्ष। त्यो त रवि लामिछानेका बारेमा चर्चा नगर्ने कोही छैन आज। अलिकति पनि जान्ने सुन्ने मान्छे छन् भनेदेखि त्यो नेपालव्यापी चर्चा छ।
मानिलिउँ सहकारी प्रकरणमा उहाँ दोषी देखिनु भएन र त्यो प्रकरणबाट उहाँले सफाइ पाउनुभयो भने के होला नेपालको राजनीति, उहाँहरूको राजनीतिक भविष्य के होला? उहाँ स्वयंलाई चाहिँ यो जुन सहकारी प्रकरणमा यत्रो दिन उहाँ अनुसन्धानमा रहनुभयो, यदि उहाँ निर्दोष साबित हुनुभयो भने के होला, यदि दोषी साबित हुनुभयो भने के होला कोइरालाज्यू?
हेर्नुहोस्, दोषी जबरजस्ती तपाईँलाई ठहराइदिने, सहकारी खडै गरेको छैन जुन व्यक्तिले कहीँ सहकारी यत्र 4-5 हजार 30,000 कति सहकारी छ, एउटै त्यसमध्येको रवि लामिछानेले खडा गरेको छैन, छ छैन। अनि र सहकारी ठग, सहकारी अपचलनकर्ता, यो आरोप लगाउनै नमिल्ने आरोप लगाएको छ नि, त्यो त्यति बुझ्छन् जनताले।
भनेपछि जनताहरूले बुझ्छन् र उहाँहरूको 84मा राजनैतिक भविष्य के होला?
यिनीहरूको भविष्य डुब्छ यी जो अहिले पकड धकड गरिरहेछन् नि। र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले पनि ठिकै गर्यो कि यो स्ट्रिट आन्दोलन होइन कि हामीहरू सङ्गठन विस्तारमै बढ्ता जोड दिउँ।
आन्दोलन स्थगित गर्ने कुरा गर्नुभएको छ उहाँहरूले।
अब आन्दोलन पनि अब सहकारी पीडितको आन्दोलनमा बरु सहकार भइदियो,
हो, एकबद्धता जनाउने सहकारी पीडितको आन्दोलनमा सँगै जाने, तर अहिले दोस्रो चरणको टोक जुन आन्दोलन गर्ने भनेको थियो त्यो खालको आन्दोलन चाहिँ नगरौँ भन्ने कुरा भएको छ उहाँहरू। यो ठिक गर्नुभयो उहाँहरूले?
ठिक गरेको छ। किनभनेदेखि सङ्गठन विस्तार जस्तो अहिले किर्तिपुरमै चुनाव लड्दै हुनुहुन्छ होइन, अब त्यो एउटा क्रुसियल छ।
हो।
कङ्ग्रेसको ब्यारोमिटर कति छ जनतामा है, त्यो न मापदण्ड हो। त्यसले पनि अब त्यही छैन कति हजार भोट पाउनुहुन्छ उहाँहरूले है, त्यो हिसाब किताब त्यसको पनि अब मूल्याङ्कन हुन्छ। अरू ठाउँमा पनि कहाँ कहाँ फाटोफुटो उठाएको हुनुहुन्छ केही ठाउँमा, त्यो ठाउँहरूमा के हुन्छ त्यसले पनि देखाउँछ कि। तर मुख्य जोड दिनुपर्ने सङ्गठनमै हो। त्यो चाहिँ नि उहाँले सङ्गठन विस्तार, किन रवि लामिछाने जेलमा बसे पनि यो विस्तार पार्ने काम अविरल उहाँहरूले राखिराख्नुपर्छ।
हजुर, अब जाउँ न कुलमान घिसिङको विषयमा। कुलमान घिसिङ, रवि लामिछाने, अहिले अभियान थाल्नुभएका दुर्गा प्रसाई, उहाँहरू विभिन्न अभियानहरू अगाडि बढाउनु भएको थियो। उहाँ अब दुर्गा प्रसाई भिडियो प्रकरणले केपी शर्मा ओलीको कम्बोडियामा लगानी छ भन्ने विषयले उहाँ अनुसन्धानमा हुनुहुन्छ।
रवि लामिछानेलाई सहकारी प्रकरणले तानिराखेको छ, कुलमान घिसिङलाई अब लालाको प्रतिवेदन भन्दै डन्डा बजाउने काम भएको छ। यो कुलमान घिसिङ, यी रवि लामिछाने, दुर्गा प्रसाई उहाँहरू एउटै घानमा पर्नुभएको कि उहाँहरू आफ्नो कर्मले गर्दाखेरिमा यसमा जोडिराख्नु भएको, अथवा कुलमान घिसिङको विषय के हो?
हेर्नुहोस् हेर्नुहोस्, होइन, भ्रष्टहरूको सबभन्दा ठुलो शत्रु को हुन्छ? भ्रष्टाचार विरोधी हुन्छ, इमान्दार मान्छे हुन्छ। कुलमानले भ्रष्टाचार गरेर उहाँहरूलाई थैली बुझाउने काम गर्नु भएन, त्यही न। त्यसै कारणले नै उनीहरूलाई क्रुद्ध सेठजीहरूसँग उहाँहरूले थैली लिनुभयो। कुरो बेसी भयो, स्पष्ट बुझिन्छ। किन यस्तो प्रधानमन्त्रीदेखि लिएर नेपाली कङ्ग्रेसका मन्त्रीदेखि लिएर सारा किन लागे अर्बौँ रुपियाँ नबुझाउनु भनेर, राजस्वलाई नोक्सान पर्नु, त्यो यो त यिनीहरूको नाङ्गो भ्रष्टताको अर्को उदाहरण हो। खुला लुकाइ छुपी पनि छैन।
कुरा चाहिँ राजनीतिमा यसो किन हुन्छ भनेको कि सत्तामा हुँदाखेरिमा प्रिय हुन्छन्। जस्तो अहिलेकै दुईजना पात्र दुर्गा प्रसाई पनि कुनै बेला माओवादीको राजनीति गर्नुभएको, पछि एमालेको केन्द्रीय सदस्य हुनुभएको, अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई हजुरबाबु भनेर उहाँले सम्बोधन गर्नुहुन्छ, हजुरबा भन्नुहुन्छ। त्यति नजिकको चाहिँ मान्छेले आज केपी शर्मा ओली यो तस्करहरूसँग म लड्छु, मेरो लडाइँ तस्करहरूसँग भन्दै हुनुहुन्छ। रवि लामिछाने पनि रवि प्रधानमन्त्रीज्यूसँग बडो नजिक हुनुभएको, रवि बाबु भनेर चाहिँ एउटा माया गरेको, गृहमन्त्री पनि मैले बनाएको भनेर एउटा कार्यक्रममा उहाँले भन्दै हुनुहुन्थ्यो। अहिले आएर केपी ओलीको सरकार भन्जेल दुःख पाइरहनुपर्छ भनेर रवि लामिछानेले भन्नुभएको छ। कुनै बेलाका नजिकै यो दुई पात्रहरू आज किन चाहिँ यो किसिमको तिक्तता, कि यो राजनीतिमा यसो हुने हो कि के हो?
होइन होइन, भ्रष्टाचारमा चुर्लुम्म सामेल हुनुहोस् न तपाईँ पार्टनर। काङ्ग्रेस र एमालेको कुन राजनीति मिल्छ? आफूलाई बिपीको भक्त हुँ भन्ने एउटाले मदन भण्डारीको हुनु एउटा, अब त्यो पनि त्यो छ कुनै यिनीहरूको कुनै सैद्धान्तिक मेल छ? मौखिक सैद्धान्तिक मेल पनि छैन। तर सत्ता भागबन्डा गर्ने र लुट्ने र धनी हुने, सम्पत्ति अथाह जोडेकै हुनुहुन्छ। कुन प्रधानमन्त्री भएकोले कहाँ कहाँ कतिवटा घर छ, कतिवटा नेपालमै कति सम्पत्ति छ, छोडिदिनुहोस् न बाहिरको, त्यो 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 पनि त खुला हेरे हुन्छ नि। 91 रोपनी प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्रीको छोराको नाममा प्राइम लोकेसनमा जग्गा छ अरे, पढिराखेकै छौँ नि हामीहरूले। त्यस कारणले गर्दाखेरि के छ, उहाँहरूको ठिक यो दुई हात्ती मऱ्यो भने पनि के हुन्छ अरे भनेदेखि 1.25 लाखकै हुन्छ, किन हात्तीको दाँत हुन्छ, हड्डी सड्डी बिक्छ भने जस्तै यो हालत हो। अब त्यो तर के छ भने यो अब अन्ततिर गइराखेको छ र त्रस्त हुनुहुन्छ कि हामी पुराना पार्टीहरूलाई नयाँ पार्टीले कहीँ, नयाँ पार्टीहरू पुरानै पार्टीमध्ये पनि अब जस्तो राप्रपा अब अपोजिसनको राजनीतिमा गयो है, त्यसले पनि राम्रो राम्रो मान्छेहरू यताउतिहरू बटुल्न सक्छ। तर समर्थनको राजनीति सरकारमा सामेल रवि लामिछानेको सबभन्दा ठुलो गल्ती के भयो भनेदेखि यो सरकारमा जानु, त्यो म्यान्डेट थिएन नि जनताको है, त्यो चाहिँ उहाँको ब्लन्डर हो।
हजुर, अब यो जुन अवस्था छ भनेपछि यी जो नयाँ शक्तिहरू हुनुहुन्छ, कुलमान घिसिङ अथवा रवि लामिछाने, दुर्गा प्रसाई अथवा बालेन शाह, उहाँहरू चाहिँ तस्करहरूसँग, पुराना नेताहरूसँग, भ्रष्टाचारका विभिन्न काण्डमा मुछिएका नेताहरूसँग कुमजोड्न नसक्नु नै उहाँहरूको यो अहिले यो दुर्दशा जुन भएको छ यसैका परिणाम हो यो।
होइन, कुलमान घिसिङलाई त असल मान्छे भए, इमान्दार भए, इमान्दार राजनीति गर्ने, म देशको विकास गर्न चाहन्छु, कुलमानलाई त ऊर्जा मन्त्री बनाउनु पर्ने हो नि। यो मान्छेले जसले एउटा विद्युत उसलाई हो, अमेरिकामा को हुन्छ सर्जन जनरल भनेर कसलाई बनाउँछ सबभन्दा योग्य यसो एउटा मूर्ति भन्ने भारतीय मूलको तिनीलाई बनाएन तपाईँको चाहिँ नि उसको मन्त्री सर्जन जनरल अर्थात् स्वास्थ्य मन्त्री, त त्यो स्पिरिट त्यो हुनुपर्छ। अब यही जयशङ्करलाई मन्त्री बनाइदिएनन् मोदीले, किन उनले राम्रो विदेश नीति सञ्चालन गरे देखे है। मनमोहन सिंह नै भारतमा छन्, किन त्यो अर्थशास्त्री हुन्, ब्युरोक्राट हुन्, ब्युरोक्राट थिए। वर्ल्ड ब्याङ्क, इन्टरनेसनल मोनिटरी फन्डसँग यिनीहरूमा काम गरिसक्यो। उनको आर्थिक विचारहरू बनायो इन्डियाको औद्योगिकरणको नयाँ चरण सुरु भएन। त्यस कारणले तपाईँले त को योग्य छ, को इफिसियन्ट छ, को सक्षम छ, त्यसलाई भन्नु छ, को भ्रष्ट छ, कहाँबाट कमिसन आउँछ है। यिनीहरू के छन् भने यिनीहरूलाई मैले के भन्छु, यिनीहरूलाई कुलमान होइन कमिसन मानहरू, घरान कमिसन मान, कमिसन पुऱ्याइदिने सरकार, ए प्रधानमन्त्रीज्यू यति आउँछ यसबाट, अनि त्यस्तालाई मन्त्री बनाउने, यो खालको राजनीति छ देशको।
हजुर, अब बालेन शाहले नेतृत्व लिनुपर्छ अथवा आन्दोलन गर्ने भए पनि यो देशमा व्यवस्थाको लागि कोही न कोही पात्र हुनुपर्छ भन्ने कुरा छ।
होइन,
बालेन शाहलाई कसरी हेर्नुहुन्छ यहाँले?
आजै देख्नु भएन बालेन शाहबाट धरहरा खोसिदिने, किन उनले धरहरामा, किन त्यो त नगरपालिकाको, अब त्यसलाई टेन्डर हालेर ठेक्कापट्टा त्यहाँ पनि कमिसन खाने योजनाहरू यस्तै बनाउँछन् है। टेन्डर हाल्ने अरे, मैले त्यो अखबार पढ्दैखेरि मलाई शङ्का लाग्यो, यिनीहरूको राम्रो नियतले यो काम गरेका छैनन्। ए स्पष्ट रूपले त ठोस रूपले के देख्यो भने धरहरा बालेन शाहबाट खोज्ने आदेश गरिसके यिनीहरूले, सरकारी आदेश। पहिले कानुन बनाउनु पऱ्यो नि कि स्पेसल यसो यसो गर्ने, त्यो पनि केही छैन। आजको अखबार कि हिजोको अखबारमा छ। यिनीहरू हरेक काम यिनीहरूले त्यो करप्सन ओरिएन्टेड, भ्रष्टाचार ओरिएन्टेड, कमिसन ओरिएन्टेड, ठेक्का पट्टा टेन्ट्रल, यसै सबमा यिनीहरूको ध्यान र यिनीहरूको राजनीति समाप्त हुन्छ।
भनेपछि बालेन शाहलाई पनि कमजोर बनाउन चाहन्छन्। त बालेन शाह कमजोर भएका छ कि छैन?
केही
बालेन शाहले कस्तो काम गरेका छन् कोइराला?
बालेन शाह लोकप्रिय भइरहेछन्। अब आज धरहरा खोसिदियो भन्ने आदेश आयो, किन त्यो नगरपालिकाको जुरिस्डिक्सन हो नि, काठमाडौँ नगरपालिकाको, हिजोसम्म अवस्था आजसम्म थियो। यस्तो किसिमको चाहिँ यिनीहरूको क्रियाकलाप छ,
भनेपछि बालेन शाहलाई नि कमजोर बनाउने प्रयासै भइराखेको छ, त्यो खेल भइराखेको छ।
तर लोकप्रिय छ।
त सक्छन् बालेन शाहलाई कमजोर बनाउन?
हेर्नुहोस्,
तर बालेन शाहको कामले के जनाउँछ?
म बालेन शाहको त प्रशंसै पढिराखेको छु नि, सामाजिक सञ्जालमा पढ्छु, फेसबुकमा पनि हेर्छु, टेलिभिजन अरूहरूमा पनि हेर्छु। के देखिन्छ, प्रशंसै छ। त्यसमा बालेन शाह झन् बलियो भन्छन् होइन। उनीहरूलाई बालेन शाहपट्टि किन खतरा छ? अर्को चुनावमा बालेन शाह स्वतन्त्रै भएर काठमाडौँबाट उम्मेदवार भए पनि यिनीहरूलाई हराइदिन्छन्
पार्टी खोल्ने चर्चा पनि छ बालेन शाहले।
होइन। खोलुन् नखोलुन् त्यो बेग्लै कुरो, स्वतन्त्र उम्मेदवार मात्रै भइथिए भने पनि त यिनीहरू त विस्थापित भए नि। कुलमान घिसिङले नै कहीँबाट लडिदिए चुनाव। यी सब यिनीहरूको खुराफातहरू हुन् कि नयाँ व्यक्तित्व आउन नपाओस्, इमान्दार सक्षमहरूको नबनोस्, भ्रष्टाचार गर्न कबुल नगर्नेहरूलाई हामीले सत्तामा टिक्न पनि दिनु हुँदैन, त्यसलाई विकसित पनि गर्नु हुँदैन। यो यिनीहरूको राजनीति हो।
हस् कोइरालाज्यू, समय र संवादको लागि धन्यवाद छ।
धन्यवाद।